झरीको हाइकिङ दोस्रो दिनमा चाहिँ यसरी जुकाको समस्या भएको छ। यसरी हातदेखि लिएर हरेक खुट्टामा चाहिँ टाँसिने हुनाले चाहिँ यो जुकाले गर्दा चाहिँ आजको यात्रा अलिक छौँ। अब यसपछि चाहिँ हामी राजवीरको गुम्बा मानेतिर पुग्दैछौँ। भनिन्छ नेपाल प्राकृतिक स्रोतको धनी देश, जहाँ चाहिँ खोला नाला खोल्साहरू चाहिँ 600 भन्दा बढी मात्रामा रहेको छ भन्ने चाहिँ देखिन्छ। यो एउटा चाहिँ त्यसको उदाहरण हो।
नमस्कार, मेरो नाम छेमा शेर्पा हो। अहिले हामी खोलाखर्कामा छौँ। 2948 मिटरको हाइटमा भएको यो खोलाखर्का। अब हामी सैलुङको यात्रा गर्छौँ।